सेकेन्ड्स एन्ड सिरिजमा कहिलेकाहीँ एक्सप्यान्ड एन्ड इभ्यालुएट भनेर सोध्न सक्छ। क्वेसन कस्तो छ भन्दाखेरि जस्तो नम्बर 1 मा भनेको चाहिँ n equal to 0 छ, 0 टु 3 छ, त्यसै गरी 4 n छ। अब यस्तो खालको क्वेसनलाई हामीले कसरी एक्सप्यान्ड गर्ने अनि त्यसै गरी कसरी इभ्यालुएट गर्ने भन्दाखेरि अब एकदमै सजिलो छ यो। सो यसमा फर्स्ट अफ अल भनेको सोलुसन लेख्नुहोस्। तपाईँले सोलुसन लेखिसकेपछि हियर लेख्नुहोस् र गिभन क्वेसन जस्तो छ त्यही कुरा चाहिँ लेख्नुहोस्। अब जस्तै n equal to 0 3 छ, 4 n छ। अब यस पछाडि भनेको तपाईँले के गर्नुहोस् भन्दाखेरि नाउ लेख्नुहोस् n equal to 0 3 4 n equal to, अब यो भनेको के हो त भन्दाखेरि n equal to 0 देखि 3 सम्म चाहिँ हामीले को टर्मलाई चाहिँ हामीले जोड्ने भन्न खोजेको हो यो भनेको। जस्तो हामीले फर्स्ट अफ अल भनेको n equal to 0 राख्दाको कन्डिसनमा हेर्छु, 4 इन्टु 0 सक्यो हैन। अब यो साइनले के जनाउँछ भन्दाखेरि समेसन गर्नुपर्ने भन्ने जनाउँछ। त्यसैले हामीले पहिलो भनेको 0 राखेर गऱ्यौँ। अब त्यस पछाडि भनेको चाहिँ हामी 4 इन्टु 1 राख्छौँ, त्यसै गरी अब हामी 2 राख्छौँ, त्यसै गरी हामी 3 राख्छौँ, त्यसै गरी हामी ओके 3 नै हाम्रो लास्ट छ, यहाँ 3 तपाईँले देख्न सक्नुहुन्छ। अब यो भनेको फर्स्ट टर्म भनेको 0 भइहाल्यो, यो भनेको 4, यो भनेको 8, यो भनेको 12 भइहाल्यो। अब फाइनली भनेको 12 8 20 4 भनेको 24 हुने भयो। अब यो नै के हो त हाम्रो एन्सर हो। त्यसै गरी अर्को क्वेसन छ नम्बर 2 मा कस्तो छ भन्दाखेरि n equal to 4 देखि 7 सम्म छ, 3n minus 2 छ। अब फर्स्ट अफ अल भनेको हामी सोलुसन लेख्छौँ। सोलुसन लेखिसकेपछि हियर लेख्छौँ र गिभन क्वेसन जस्ताको तस्तै हामी यो स्टेपमा त्यही लेख्छौँ, 4 7 3 n minus 2 छ। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि नाउ लेखेर n equal to 4 7 3n minus 2। अब इक्वल टु के गर्ने भन्दाखेरि जस्तो 4 देखि 7 सम्मलाई चाहिँ हामीले यहाँ भ्यालु राख्ने हो। फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि 3 इन्टु 4 माइनस 2 राख्छौँ। त्यसै गरी 4 पछाडि हाम्रो 5 आउँछ, 3 इन्टु 5 माइनस 2 हुन्छ। त्यसै गरी 3 इन्टु 5 पछाडि के हुन्छ भन्दाखेरि 6 हुन्छ माइनस 2। अब लास्टमा भनेको 7 सम्म छ, 3 इन्टु 7 माइनस 2 हुन्छ। अब यो भनेको कति हुन्छ भन्दाखेरि 3 र 4 मल्टिप्लाई गर्दाखेरि 12 भइहाल्छ, 12 माइनस 2 हुन्छ। त्यसै गरी प्लस यो भनेको 3 र 5 मल्टिप्लाई गर्दाखेरि 15 हुन्छ, माइनस 2 हुन्छ। त्यसै गरी प्लस भनेको 3 र 6 मल्टिप्लाई गर्दाखेरि 18 हुन्छ, माइनस 2 भइहाल्यो। यो भनेको 3 र 7 मल्टिप्लाई गर्दाखेरि 21 माइनस 2 हुन्छ। अब यो भनेको 10 भइहाल्यो, प्लस यो भनेको 15 र 2, 15बाट 2 माइनस गर्दाखेरि 13 हुन्छ। त्यसै गरी प्लस भनेको 16 हुन्छ, प्लस 19 हुन्छ। अब यसलाई म क्यालकुलेटरबाट तपाईँलाई देखाउँछु। अब जस्तै फर्स्टमा 10 छ, प्लस भनेको 13 छ, त्यसै गरी भनेको 16 छ, त्यसै गरी भनेको 19 छ। फाइनल इक्वल गर्छु, यो भनेको 58 हुने रहेछ। यो नै के हो त हाम्रो फाइनल एन्सर हो। त्यसै गरी अर्को क्वेसन छ नम्बर 3 मा कस्तो क्वेसन छ भन्दाखेरि n equal to minus 2 देखि सरी माइनस 1 देखि 2 सम्म छ, त्यसै गरी n square minus 2 छ। अब यस्तो क्वेसनको हामीले कसरी गर्ने भन्दाखेरि अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तो -1 पछाडि 0 हुन्छ, त्यसै गरी 1 हुन्छ, 2 हुन्छ, यति कुरालाई चाहिँ तपाईँ नभुल्नुहोस्। सो अब हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेख्छु।
र here लेखेर n equal to -1 to n square minus 2 यसरी गर्छौँ। अब यसैलाई इक्वल यहाँ लेख्छु म। अब फर्स्ट अफ अल भनेको -1 राखेर चाहिँ हामी यहाँ भ्यालु निकाल्छौँ। n square भनेको -1 को स्क्वायर -2 हुन्छ। अब त्यसै गरी प्लस भनेको यहाँ तपाईँले हेर्नुहोस् -1 पछाडि 0 आउँछ। अब 0 स्क्वायर -2 लेख्नुहोस्। अब त्यसैपछि 1 आउँछ भनेको 1 स्क्वायर -2 हुन्छ प्लस 2 स्क्वायर -2 हुन्छ। अब जस्तो यो -1 को स्क्वायर भनेको तपाईँलाई थाहा छँदैछ, यो भनेको 1 हुन्छ -2 हुन्छ जस्ता तस्तै। यो प्लस माइनस भनेको यो 0 को स्क्वायर भनेको 0 भइहाल्यो, प्लस माइनस भनेको -2 हुन्छ। अब यो प्लस जस्ता तस्तै लेख्छु अहिले, 1 स्क्वायर भनेको 1 हुन्छ, -2 भनेको -1 हुन्छ, -2 प्लस 1 भनेको -1 हुन्छ। त्यसै गरी प्लस भनेको जस्तै 2 स्क्वायर भनेको 4 भइहाल्यो -2 को जस्ताको तस्तै। अब यो भनेको -1 भइहाल्यो, -2 -1 यो -1, 4बाट 2 घटाउँदाखेरि प्लस 2 हुन्छ। अब यो 2 2 क्यान्सल गर्छु म, यहीँ -1 -1 गर्दाखेरि -2 हुन्छ। यो नै एन्सर हो। नम्बर 4 मा अर्को क्वेसन छ। यहाँ के छ त भन्दाखेरि k is equal to 4 7 छ, x को पावर k छ। अब यसमा हामीले गर्ने भनेको पहिलाको जस्तै हो। फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ र here लेखेर k equal to 4 7 छ, x को पावर k छ, इक्वल टु भनेको जस्तो k को पावर कति छ भन्दा k 4 देखि 7 सम्म छ, x को पावर k भन्नाको मतलब अब हामी फर्स्ट स्टेपमा 4 राख्छौँ। त्यसै गरी x को पावर सेकेन्ड स्टेपमा भनेको हामी 5 राख्छौँ, त्यसै गरी x को पावर 6 राख्छौँ, x को पावर 7 राख्छौँ। योभन्दा धेरै चाहिँ राख्दिनँ, किन भन्दाखेरि यहाँ चाहिँ म्याक्सिमम भनेको 7 सम्म मात्र राख्न पाउँछौँ। अब यो भनेको तपाईँले यहाँ x को पावर 4 छ, यहाँ 5 छ, यहाँ 6 छ, यहाँ 7 हुँदाखेरि यदि तपाईँले x को पावर 4 कमन लिइदिनु भयो भने यहाँ भनेको 1 हुन्छ, plus x plus x square plus x 3 हुन्छ। यो नै के हो त भन्दाखेरि हाम्रो फाइनल एन्सर हो। अथवा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ कि फरक पर्दैन। यो x को पावर 3लाई चाहिँ अगाडिदेखि यसरी 3 plus x square plus x plus 1 यसरी पनि लेख्न सक्नुहुन्छ, कि फरक पर्दैन। सो नम्बर 5 मा भनेको अर्को क्वेसन छ। क्वेसनमा के छ त भन्दाखेरि k equal to 1 देखि 4 सम्म छ, त्यसै गरी k k plus 1 छ। अब यस्तो भनेको सोलुसन, त्यस पछाडि भनेको here लेखेर यहाँ जे छ त्यही लेख्छौँ हामी, k equal to 1 4 k plus 1। अब इक्वल टु भनेको जस्तो 1 देखि 4 सम्म छ। अब k को ठाउँमा हामी 1 राख्छौँ, यहाँ फर्स्ट स्टेपमा 1 1 प्लस 1। त्यसै गरी सेकेन्ड स्टेपमा भनेको जस्तो अब यो k को ठाउँमा हामी 2 राख्छौँ, 2 प्लस 1, त्यसै गरी 3 3 प्लस 1, त्यसै गरी भनेको 4 4 प्लस 1 हुन्छ। अब यो भनेको 2 भइहाल्यो, 1 1 जोड्दाखेरि प्लस यो 2 प्लस 1 भनेको 3 भइहाल्यो, 3 र 2 मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ। त्यसै गरी यो 3 र 1 मल्टिप्लाई जोड्दाखेरि 4 हुन्छ, 4 र 3 मल्टिप्लाई गर्दाखेरि 4 3 12 हुन्छ यसरी। त्यसपछि यो 4 प्लस 1 भनेको 5 भइहाल्यो, 5 प्लस 4 मल्टिप्लाई गर्दाखेरि 5 र 4 मल्टिप्लाई गर्दाखेरि 20 हुन्छ। यो भनेको 20 32 6 भनेको 32 6 38 भइहाल्यो, 2 भनेको 40 हुन्छ। यो नै एन्सर हुन्छ। यो एन्सर अलिकति गाजङ गुजङ भयो एन्सर।
सो यसरी मैले मोटामोटी रूपमा तपाईँले पाँचवटा यहाँ गरेर देखाएँ। यो एक्सप्यान्ड एन्ड इभ्यालुएट भन्ने खालको कुरा जुन सोलु प्रब्लमहरू, अब यस्तो खालको क्वेसनमा तपाईँले जसरी सोधे पनि तपाईँले इजिली गर्न सक्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। र यसमा म अब केही क्वेसनहरू चाहिँ एज अ एक्सर्साइजको लागि तपाईँलाई छोडिदिन्छु। जस्तो क्वेसन्स भनेर यहाँ छ। ए क्वेसनमा के छ त भन्दाखेरि के इक्वल टु 1देखि 6सम्म छ, माइनस वानको पावर के प्लस टूको पावर के माइनस के माइनस भन्दा पनि के प्लस वान छ। त्यसै गरी नम्बर बीमा भनेको अर्को क्वेसन छ, के थ्रीदेखि फाइभसम्म छ, यक्सको पावर के माइनस यक्सको पावर के माइनस वान छ। सो यो दुईटा तपाईँ आफै प्र्याक्टिस गर्नुहोस् र यति गरिसकेपछि सायद मलाई लाग्छ तपाईँले यस्तो खालको क्वेसनको चाहिँ इजिली एन्सर निकाल्न सक्नुहुन्छ। Thank you.